धन्यवाद, नमस्कार हजुर।
तपाईँहरू कहाँ भाग्नुभयो? हिजोको जुन जनसभा एउटा अराजक निम्तायो भन्ने कुरा आयो र अहिले सबैजना फरार छन्, लुकेका छन् भनेर भनिरहेका छन्, तपाईँहरू कहाँ लुकिराख्नु भएको छ?
होइन, यो यहाँलाई गलत समाचारहरू आएको हो। हिजो हामीले गरेको शान्तिपूर्ण भद्र आन्दोलन थियो, त्यो चाहिँ गान्धीले सुरु गरेको जस्तो भद्र आन्दोलन थियो। सरकारले हामीले कार्यक्रम स्थलमा हाम्रा संयोजक जन कमान्डर, अहिलेको यो आन्दोलनको कमान्डर आउनुभन्दा पूर्वदेखि नै हामी अभियन्ताहरूलाई अश्रु ग्यास हान्ने, तपाईँको प्लास्टिकका गोली हान्ने सरकारी पक्षबाट नेपाल प्रहरी, त्यस्तै गरेर युवा सङ्घका साथीहरू, माओवादीका साथीहरूले पनि अभद्र रूपमा हामीलाई दुःख दिएको, यो आफ्ना कार्यकर्ता र आफ्ना चाहिँ तपाईँको अभियन्ताहरूमाथि गरेको चरम लापरवाही र चरम दमनलाई नेतृत्वले थाम्न नसकेर प्रतिकारमा चाहिँ दुर्गा प्रसाईं उभिनु भएको, उत्रिनु भएको हो। र हामी भएका छैनौँ, हामी शक्ति सञ्चय गरेछौँ, र हिजोको घटनालाई छानबिन समिति पनि बनाएर हाम्रो अभियानको तर्फबाट, यो आन्दोलनको तर्फबाट चाहिँ हाम्रा कमान्डर, अहिले कमान्डर भाग्नु भएको होइन, कमान्डरलाई हिजो हामीले सुरक्षित स्थानतिर पठाएको हो। हिजो नेकपा एमालेका तपाईँको जुन केपी ओलीका भरौटेहरू र नेपाल प्रहरीहरू नै दुर्गा प्रसाईंलाई स्टेजमा तपाईँको अश्रु ग्यास फालेर त्यो कालो मुस्लोमा गोली हान्ने सूचना पाइसके पछाडि स्टेजको तल्लोपट्टि 5-7 जना तपाईँको सिभिल प्रहरी, पोसाका प्रहरी र युवा सङ्घका साथीहरू उत्तरी भेषमा फेरि त्यो घरमा माओवादीले पठाएका मान्छेहरू घरमा ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने विषम परिस्थिति बनाएर हामी सबैलाई हत्या गर्ने रणनीतिमा सरकार भएको हुनाले दुर्गा प्रसाईंलाई स्टेजबाट सुरक्षित स्थानमा मैले लगेको, चन्द्रमणिजी मैले लगेको।
सुन्नु सुन्नु न देवीजी, सुन्नु एउटा कुरा, तपाईँहरूले
हामीलाई नेतृत्व चाहिन्छ, हामीलाई दुर्गा प्रसाईको आवश्यकता छ। यो राज्यले मार्न चाहन्थ्यो, हामीले बचायौँ। यो कहिलेकाहीँ के हुन्छ भने नेतृत्वलाई हामी कार्यकर्ताहरू सजग हुनुपर्छ, चङ्गा हुनुपर्छ। स्टेजबाट मैले सुरक्षित स्थानमा लगेको दुर्गा प्रसाईलाई, दुर्गा प्रसाई सुरक्षित ठाउँमा हुनुहुन्छ।
मेरो कुरा सुन्नु न देवीजी, तपाईँलाई प्रश्न
दुर्गा प्रसाई भाग्नु भएको होइन, हामी शक्ति सञ्चय गर्दैछौँ। र आज हामीले अस्ति नै भनेका थियौँ, आजलाई कार्यक्रम हामीले के थियो भने यहाँ नेवार समुदायहरूको पर्व भएको हुनाले भोलिबाट हामी निक्लिन्छौँ, स्वतःस्फूर्त रूपमा निक्लिन्छौँ। हामीलाई यो तपाईँको प्रहरीको कर्फ्यूदेखि लिएर प्रहरी सशस्त्र सडकमा आएका छन्, यो बेग्ला थाम्न सक्दैनौँ। भोलिदेखि निरन्तर आन्दोलनमा जानेछौँ। हामी भएका होइनौँ, हामी शक्ति सञ्चयमा र कार्यकर्ताहरूलाई एकत्रित गर्ने, हिजो अश्रु ग्यास हान्ने, ढुङ्गा सुद्धा हाने पुलिसले, मुढा सुद्धा हाने पुलिसले, ग्यास हान्ने, अश्रु ग्यास हान्ने र एउटा त्यो चाहिँ सुगानाके गृहमन्त्री नामको पश्चिमको एउटा भ्याकुटो गृहमन्त्री नामको डाकाले ठाडो आदेश दिएर नेपाली जनतालाई छातीमा गोली हान्न, गोली हानेर ताकी ताकी गोली हानेको छ। पश्चिमबाट आएको त्यो सुकेको नाक गृहमन्त्रीलाई पनि हामी छोड्दैनौँ।
सुन्नु न देवीजी, तपाईँले शान्तिपूर्ण त भनिहाल्नुभयो, तर सबैभन्दा पहिला दुर्गा प्रसाईले चाहिँ गाडी लगेर प्रहरीको चाहिँ त्यो निषेधित घेरा चाहिँ तोडेको दृश्यहरू सार्वजनिक सञ्जालमा आइरहेको छ यति बेला सामाजिक सञ्जालमा। यो के हो तपाईँहरूको यो यसरी सामाजिक सञ्जालमा आएको कुरा गलत हो त? तपाईँहरूले सामाजिक अभियान तपाईँहरूको संयोजकले चाहिँ प्रहरीको घेरा तोडिएको छ, निषेधाज्ञा घेरा तोडेको छ।
यस्तो आन्दोलन भनेको के हो भने आन्दोलन विरोध गर्न, प्रदर्शन गर्न, निषेध क्षेत्र तोड्न नै आएको हुन्छ। आन्दोलनकारीहरू रिसको बेलामा बेच पर्दैनन्। राज्य संयमित हुनुपर्छ, राज्य संयमित हुनुपर्छ। आफ्ना कार्यकर्तामाथि बुट बजारेपछि, गोली बारुद हानेपछि कमान्डर त्यति जानु त्यो मात्रै होइन, त्यहाँबाट तोपेर पुलिसका डढेरामा गाडी कुदाएर सिंहदरबार छिर्ने आँट गरेको थियो हाम्रो संयोजकले। सालुट भन्न चाहन्छु अहिलेको जङ्गबहादुर, अहिलेको अमरसिंह थापाको उपनामले मेरा संयोजकलाई म सालुट भन्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, अब प्रहरीको यस्तै व्यवहार हो भने अभियन्ताहरू प्रहरीका घर परिवारभित्र पस्नेछन्, यो कुरा पनि हेक्का रहोस्।
सुन्नु, ठ्याक्कै घटना चाहिँ कसरी सिर्जना भयो? तपाईँहरूको शान्तिपूर्ण तिनकुनेमा कार्यक्रमको जुन प्रचार प्रसार थियो त्यो अगाडिदेखि नै भइरहेको थियो।
यहाँले अझै बुझ्नु भएन, राज्य नेकपा एमाले, माओवादी, काङ्ग्रेस, नेपाल प्रहरी सबै यो राज्यका लुटेराहरूको सौम्यले हिजो हाम्रा संयोजक हामीलाई हत्या गर्दैछ, यो कुरा बुझिदिनु यहाँले। हत्या गर्ने प्री प्लान थियो, किनभने व्यक्तिका घरमा बसेर गोली, बारुद, अश्रु ग्यास 2010 का डेट एक्सपायर भएका अश्रु ग्यासहरू हानेको छ।
सुन्नु, त्यसो भए तपाईँहरूले त्यो
मानवता विरुद्धको महा अपराधमा यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ, हामी हाल्छौँ। र यो अहिले तपाईँको राष्ट्रवादीहरूको आन्दोलनले तोड्ने काम गरेको छ र यिनीहरूलाई हामीले 7 दिनको अल्टिमेट दिएका छौँ। अब 5 दिनभित्रमा यी लुटेराहरूलाई लखेट्छौँ, नेपाली जनताले लखेट्नेछन्। र एउटा कुरा के हो भने पत्रकारले पनि भित्र कोठामा थुनेर पत्रकारले त्यो घरभित्र चाहिँ समाचार सङ्कलन गर्न जाँदाखेरि त्यहाँ भएका प्रहरीहरूले हत्या गरेर त्यहाँका फुटेजहरू, प्रहरीका बोकेका अश्रु ग्यासहरू फुटेजहरू खिचेको कारणले प्रहरीले हत्या गरेको आश्चर्य छ हामीलाई।
तपाईँहरूले त्यो चाहिँ तपाईँहरूको मान्छेले त्यसरी जलाइयो, त्यहाँनिर थुन्यो भन्ने आरोप छ र तपाईँहरूको मान्छेले त्यो अर्काको निजी सम्पत्तिमाथि
त्यो हामीलाई त्यस्तो आगजनी गर्ने, सुन्नु न, यो घरमा आगजनी गर्ने, यो चाहिँ ब्याङ्क लुट्ने, यो हामीसँग संस्कार छैन, संस्कृति छैन। त्यहाँ माओवादी र युवा सङ्घका साथीहरूले गरेको यो हत्कण्डा हो। यो लुटपाटमा, आगजनीमा, यस्तोमा अलिकति सिपालु नै हुन्छ नि कम्युनिस्टहरू, यिनीहरूले गरेको। राजाबहादुर भव्य थिए, सभ्य थिए, नेपाली टोपी लाएर राष्ट्रिय झन्डा बोकेर आएका थिए। हिजो हामीलाई बर्बरतापूर्वक राज्यले मार्ने षड्यन्त्र गर्यो। दुर्गा प्रसाईको हिजो हत्या गर्ने प्लान थियो। हामीले यो सुईको बुझेपछि दुर्गा प्रसाईलाई सुरक्षित स्थानमा राखेको। शक्ति सञ्चय गर्दैछौँ, शक्ति सञ्चय गर्दैछौँ, इँटाको जवाब पत्थरले दिन्छौँ।
तपाईँहरूको कार्यक्रम छ, तपाईँहरूको प्रचार प्रसार छ, तिनकुनेको स्टेज तपाईँहरूको छ, कसरी अरू पार्टीले अरू व्यक्तिले गर्यो भन्नुहुन्छ? आगजानी, ढुङ्गा तोडफोड, असुल ग्यास हान्ने कसरी अरू फाल्टो मान्छेले भन्नुहुन्छ?
त्यो त यहाँले हिजो 500 भन्दा बढी मिडियाहरूको फुटेजदेखि लिएर तपाईँको त्यो हेर्नु न, युवा सङ्घको मान्छेले खुलेआम बन्दुक ताकेको देख्नुभयो होला, अर्को माओवादीको हतियार बोकेर आएको यहाँले देख्नुभयो होला होइन। हुँदा हुँदै युवा सङ्घदेखि माओवादीदेखि त्यो भाटभटेनी सुद्धा लुट्न पुगे। हेर्नुहोस् न अब दुर्दशा। अनि लुट्ने आफू, आगो लाउने आफू, हत्या गर्ने आफू, अनि दोष जति हामीलाई थपाउने षड्यन्त्र गरिएको छ यो देशमा। अब चाहिँ के भयो भने यो राक्षसका कुलमा जन्मिएका चाहिँ तपाईँको राक्षसका कुलमा जुन अपराध बढेपछि प्रहलाद जन्मिएका थिए, प्रहलादले नृसिंह अवतारको रूप लिएर यी राक्षसहरूलाई नाश गर्नेछन्। प्रहलाद दुर्गा प्रसाईं हो। दुर्गा प्रसाईं एउटा हिम्मतिलो जिउँदो बाघ हो। हामी गर्व गर्छौँ, छाती चौडा भएको छ। हामी सगरमाथाभन्दा माथि नेपाली गोर्खालीहरूको पहिचान आज सिङ्गो राज्यको बेथितिको विरुद्धमा, अत्याचारको विरुद्धमा, बलात्कारीको विरुद्धमा, सुन तस्करहरूको विरुद्धमा, माडे बिचौलिया तस्करहरूको विरुद्धमा एउटा सिङ्गो दुर्गा प्रसाईं नेपालीहरूको शिर ठाडो पारेर एउटा गर्विलो काम गरेको छ। सालुट भन्न चाहन्छु अभियानको तर्फबाट, त्यसै गरेर मेरो रिलेसनको तर्फबाट भन्न चाहन्छु।
सुन्नु न, तपाईँहरूको जुन राप्रपाको सहयोग चाहिँ नैतिक मात्रै सम्बन्ध थियो, अहिले आएर अब त्यत्रो क्षति भएको छ। एउटा चाहिँ आफ्नो चाहिँ निजी निवासलाई, निजी एउटा सम्पत्तिमाथि आगजानी भएको छ, तोडफोड भएको छ। आज दुर्गा प्रसाईको अभियानलाई हाम्रो नैतिक मात्रै समर्थन छ हो भनेर भनेको छ। के राप्रपा पन्सिन खोजेको हो अथवा नैतिक मात्रै समर्थन थिए, तपाईँहरूको सबै अभियानको मात्रै कार्यक्रम थिए हिजो?
होइन, राप्रपाको त्यहाँ तपाईँको मिश्रजी पनि आउनु भएको थियो, धवल दाई पनि आउनु भएको थियो। यसरी त नभनौँ, र पनि हामीले पर्ख र हेराको नीतिमा छौँ चन्द्रमणिजी, पर्ख र हेराको नीतिमा छौँ। राजा हामीलाई मात्रै होइन, जसलाई राजा चाहिएको छ, जसलाई राष्ट्र चाहिएको छ। र हामी प्रष्ट रूपमा वैदिक सनातन धर्म, हिन्दू धर्म, राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन हामीले रोडम्याप बनाएका छौँ, हाम्रो लाइनै त्यही हो। हामीले मर्न मार्न ठुलो कुरा होइन। 27 महिनादेखि हामी त सडकमा छौँ, हामी कार्यक्रममा छौँ। त्यसले गर्दाखेरि हामी निस्वार्थ रूपमा अब यो राज संस्थाको स्थापना, वैदिक सनातन हिन्दू धर्म र भुइँ मान्छेहरूको 20 लाखभन्दा मुनिको ऋण मिना, यो लाइन हो हाम्रो लाइन यो हो।
सुन्नु न, यहाँ त जनधनको क्षति छ।
हामी सरकारमा पनि छैनौँ, हामी सदनमा पनि छैनौँ, हामी सडकमा छौँ।
तपाईँ अब एउटा आन्दोलनकारीको रूपमा अराजक खालको तपाईँहरूको गतिविधि देखिहाल्यो। अब यस्तो गतिविधिले यो राज्यको सम्पत्ति, एउटा चाहिँ सरकारको सम्पत्ति अकालमा जे यसको जिम्मा कसले लिन्छ?
होइन, हामी अराजक होइन नि, हामी अराजक होइन।
सुन्नु,
त्यो यहाँ सुन्नु न, यहाँले बुझिदिनु पर्यो, एउटा राजनैतिक इतिहास बोकेर आएको उसको
जिम्मा कसले लिने भन्नु है देवीजी, जिम्मा कसले लिन्छ यसको?
हजुर हजुर
जिम्मा कसले लिन्छ यो घटनाको जिम्मा चाहिँ कसले लिने हो अब?
यसको जिम्मा भनेको एक नम्बरमा लिनुपर्छ केपी ओलीले लिनुपर्छ। सिङ्गो एमाले होइन, केपी ओली टाउको काटेर राजनीति सुरु गरेको, ज्यान मुद्दामा परेको यो लम्फू केपी ओलीले लिनुपर्छ। यसको सबै योजनाकार केपी ओली हो। म नेपाली काङ्ग्रेसलाई पनि दोष त्यत्रो दिँदिनँ होइन, ए माओवादीलाई दिँदिनँ। यसको सबै जिम्मा केपी ओलीले एक्लै लिनुपर्छ र गृहमन्त्री भएको हिसाबले त्यो नाक सुकेकोले पनि लिनुपर्छ। यसलाई कसले अधिकार दियो? बिना कारण नेपालीको छातीमा गोली हान्ने अधिकार कसले दियो राकालाई? अधिकार कसले दियो यसलाई?
जस्तो अर्को कुरो, हिजो चाहिँ तपाईँहरूको जुन एउटा जनसभा थियो त्यहाँ प्रहरीसँग मुठभिड भयो। अब तपाईँहरूले भनिहाल्नुभयो त्यहाँ बाहिर अराजक निम्त्याउने हुलमा अर्को हुलले चाहिँ यो अवस्था सिर्जना गर्यो भनिहाल्नुभयो।
चन्द्रमणिजी, हिजो हामीले तनाखाइ गरेको थिएन भने त्यहाँ दुर्गा प्रसाईको हत्या हुन्थ्यो, हत्या गर्ने रणनीति थियो। यो कुरा बुझ्दिनँ यहाँले, त्यो तयारी थियो।
ठ्याक्कै गोली कतिजनालाई लागेको हिजो, ज्यान कतिजनाले गुमेको हिजो?
तपाईँको दुईजनाको चाहिँ पुष्टि भएको छ, अरू हाम्रा 50-52 जना साथीहरू कार्यकर्ताहरू घाइते छन्। कोही प्लास्टिकको गोली लागेको छ, कसैको छातीमा ताकेर हानेको छ, तिघ्रामा हानेको छ। प्रहरी त हिजो यस्तो अराजक भयो, यो नेपालको प्रहरीले यो प्रहरीले यो अराजकता लिपुलेकमा गएर देखाउनु, नेपालको सीमा मेटिएको छ त्यहाँ गएर देखाउनु, नेपालको पुलिस त कस्तो भने भारतीय तपाईँको प्रहरीले नेपालतिर फर्केर पिसाब फेऱ्यो भने जागिर छोडेर भाग्ने नेपालको प्रहरी छ। नेपाल प्रहरीलाई म चुनौती दिन चाहन्छु र आइन्दा यस्ता गतिविधि भएछ भने नेपाल परिवारका बाबु होलान्, आमा होलान्, श्रीमती परिवार होला, नेपाली जनताहरू घर घरमा थुतेर पछारेर सडकमा ल्याउनु नपरोस्, यो म भन्न चाहन्छु।
अब महानगरले एक खालको चाहिँ फोहोर मैला गरे बापत चाहिँ जरिमाना तिराइरहेको छ। हिजो माओवादीको पनि कार्यक्रम थियो, माओवादीले आफै सरसफाइ गर्यो। अब हिजोको कार्यक्रम तिनकुनेको कार्यक्रममा ज्ञानेन्द्र राजालाई चाहिँ एउटा चाहिँ जरिमाना कटाएको छ भन्दैछन्, तपाईँहरूमाथि पनि काट्न सक्ने कुराहरू आएको छ। यो यसमा के छ तपाईँहरूको लाई आउने आउने सक्ने नआउने, अथवा यदि आयो भने तपाईँहरू तिर्ने नतिर्ने के छ तपाईँहरूको?
हाम्रो कुरा के हो भने एउटा मान्छेलाई दुईटा कारवाही हुनु हुँदैन, एउटा कार्यक्रममा दुईटालाई जरिवाना गर्ने कुरा पनि रहेन। र रह्यो कुरा यो कार्यक्रमको संयोजक नवराज सुवेदी होइन त, कमान्डर दुर्गा प्रसाईं होइन, अनि बालेन शाहले कुन बेसको दबाई खाएर हाम्रो राज संस्था नेपालीहरूका श्रीपाद महाराज धीराज ज्ञानेन्द्र मोर्चा सरकारलाई पत्र काट्यो, कुन बेहोसको औषधि खाएको थियो? यसो हो भने त चन्द्रमणिजी, हिजो माओवादीले घर जग्गाहरू फुटाए लुटे, हिजो माओवादीले कार्यक्रम गरो, हिजो एमाले कार्यक्रम गरो, त्यसो भने त एमाले कार्यक्रम गर्दा हाम्रा बालेनजीले त्यो पत्र एमालेलाई होइन माओ सेतुङलाई किन काटेनन्? काल मार्क्सलाई काटे हुन्थ्यो नि त, के गोबरालाई काटे हुन्थ्यो होला नि त। त्यसले गर्दाखेरि राज संस्थालाई यसरी विवादमा ल्याउनलाई र व्यक्तिगत एउटा स्वार्थ या मलाई लाग्छ बालेनको पनि यो पछिल्लो यो गतिविधि जो छ यसको हामी स्तब्ध छौँ। हामी तिर्न तयार, दुर्गा प्रसाईं तिर्न तयार, नारी बचाउ अभियान तिर्न तयार, अथवा यो संयुक्त आन्दोलनको संयोजक नवराज सुवेदीले तिर्न तयार, तर राज संस्था जस्तो एउटा पवित्र ठाउँ जो छ त्यहाँ लगेर बालेनले यो बालपन केटाकेटीपन गरेर सस्तो लोकप्रियताको लागि रवि लामिछाने जस्तो स्टन्टबाजी गर्ने प्रवृत्ति बढ्यो बालेनलाई। बालेनलाई म यो भन्न चाहन्छु र बालेनले यस्तो कुरा विवादमा आउनु हुँदैन। दुर्गा प्रसादलाई पत्र काट, नवराज सुवेदीलाई काट, हामीलाई मतलब भएन। यिनले त भोलि गएर पशुपतिको मन्दिरलाई पनि काट्ने भयो नि त यो हो भने त, होइन? अनि एमाले कार्यक्रम गर्दा एमालेलाई किन काट्ने?
होइन यो
माओ सेटिङलाई काटे भयो, के गोबरालाई काटे भयो, होइन?
होइन यो यसको मतलब चाहिँ ए देवीजी, यसको मतलब चाहिँ योभन्दा अगाडि पनि राप्रपा र तपाईँहरूको एउटा संयुक्त एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ ज्ञानेन्द्र शाहीले जरिमाना तिर्नुभयो।
कालसापलाई काटे भयो होला नि त।
अब यो पालि पनि हामीलाई कटाउनु पर्ने थियो, ज्ञानेन्द्र शाहमा गयो, यो चाहिँ अभियानले तिर्न सक्थ्यो भन्ने कुरा हो।
अनि यथार्थ त्यही हो त, हिजो ज्ञानेन्द्र शाहीले तिर्नुभयो या आज हामीले तिर्थ्यौँ होला। यहाँ चाहिँ हाम्रो 83% नेपालीहरूको आस्थाको केन्द्र श्रीपाद महाराज धीराजलाई पत्र काट्न आवश्यक थिएन। बालेनलाई म यो भन्न चाहन्छु, बालेन शाहलाई म यो भन्न चाहन्छु, हिजो घाइते भएका मान्छेहरूलाई, तिम्रा महानगरमा घाइते भएका मान्छेहरूलाई तिमीले कसलाई उपचार गर्यौ? तिमीलाई थाहा छ कतिजना घाइते भएका छन् तिम्रा महानगरभित्र? तिम्रो स्वास्थ्य शिविर कहाँ छ? तिम्रो स्वास्थ्य शिविर कहाँ छ? बालेनलाई भन्न चाहन्छु म, तिम्रो स्वास्थ्य शिविर कहाँ लग्यौ र तिम्रो एम्बुलेन्सहरू कहाँ थिए? त्यत्रो सरकारी पक्षले आगजनी गरेर त्यत्रो घर व्यक्तिका घरमा आगजनी हुँदाखेरि तिम्रो त्यो स्मार्ट सिटीको त्यो पानी फ्याँक्ने बारुद कहाँ गयो, होइन? तिम्रा बन्टर जस्ता ती पाण्डे थरका एसएसबी सुरक्षा संयन्त्रका चिफ कहाँ गएका थिए? र बालेनलाई फेरि पनि भन्न चाहन्छु, बालेनले यसरी कार्यक्रमको हिजो भएको फोहोर भयो, क्षति भयो भनेर पैसा लिने, नैतिक जिम्मेवारी लिने हो भने यी महानगरभित्र जुन राज्यले मारिएका मान्छेहरू छन् तिनीहरूको घाँस बाँसको व्यवस्था बालेनले गर्नुपर्छ। घाउ चोट उपचारको, घाउ चोट जस्तो लागेको जस्तो उपचार गर्नुपर्छ। ती भत्केका संरचनाहरू बालेनले जिम्मा लिनुपर्छ, बालेनले जिम्मा लिनुपर्छ। त्यसले गर्दाखेरि नयाँ सामन्तीको अवशेषको रूपमा बालेन आउनु हुँदैन। बालेनको योभन्दा अगाडि बालेनले गरेका गतिविधिमा हामीले सपोर्टै गरेको, तर हिजो गरेको गतिविधि जो छ यो बेहोसीको तालमा, यो चाहिँ बेहोसीको तालमा आएको हुन्छ। यसलाई हामी ठाडै अस्वीकार गर्छौँ, यसलाई सही यसलाई हामी अस्वीकार गर्छौँ। राजालाई विवादमा ल्याउने काम नगरियोस्, जिस्क्याउने काम नगरियोस्। र हामी राष्ट्र हिजो पनि आजका मिडियाकर्मीहरूले राजावादी राजावादी, यो राष्ट्रवादी आन्दोलन हो। यो माटो बचाउने, छोरी बचाउने, बेटी बचाउने, यो धर्म बचाउने, लुटेका सम्पत्तिहरू फिर्ता गर्ने, तस्कर बिचौला माडेहरूले हाम्रा मठ मन्दिरका मूर्तिहरू लगाएका छन्, हाम्रा सरकारी सम्पत्तिहरू लगाएका छन्, त्यो फिर्ता गर्ने आन्दोलन हो यो।
यो भद्र आन्दोलन हो।
सुन्नु न, तपाईँहरूको मञ्चको पछाडिपट्टिको जुन एउटा सहकारी भवन छ, जुन सुरुमा ढुङ्गाले तोडफोड भयो, त्यसपछि आगजनी गर्यो, त्यो तपाईँहरूको समूह होइन?
यो चाहिँ
नागरिक बचाउ महाअभियानको समूह
हाम्रो समूह किन हुन्छ? हाम्रो समूह कति भद्र थियो। हाम्रो समूह त संयोजकलाई सुरक्षा दिएर बसेको थियो। हामीले स्कुलिङ पनि गरेका थियौँ।
भनेपछि त्यहाँदेखि
हामीले एकदमै शान्तिपूर्ण हिसाबले गरेका छौँ। त्यो सबै ढुङ्गा हान्ने राज्य पक्ष हो, माओवादीका कार्यकर्ताहरू हुन् र नेकपा एमाले
भाटभटेनीबाट सामान लुट्ने, त्यहाँबाट झिक्ने, तोडफोड गर्ने समूह चाहिँ को हुन् त्यसो भने?
त्यो सबै युवा सङ्घ एमालेको युवा सङ्घ हो। दुर्गा प्रसाईको घरमा तपाईँको आगो लाउँछु भनेर पेट्रोल लिएर गएको भन्ने रक्सीका जर्किन लिएर गएको कुरा पनि आयो। एमाले पतित भयो, एमालेमा लाग्ने युवाहरू पतित भए। अब के भन्ने, अब यो भन्न पनि लाज मर्दो हुन्छ। लाज आफै लजाउने बेला हो चन्द्रमणिजी।
ठ्याक्कै तपाईँको कोटेश्वर र तिनकुने एरियामा मात्रै नभएर जडीबुटी क्षेत्रमा पनि त्यहाँका जडीबुटी उद्योगमाथि पनि आगजनी गरेका छन्।
यो सबै सरकारी पक्षले गरेको हो, माओवादीले गरेको हो, एमाले गरेको हो। यो सबै हत्कण्डा गरेर अनि दोष जति तपाईँको हाम्रो अभियानलाई लगाएर दुर्गा प्रसाईलाई अराजक आतङ्ककारी बनाएर थुन्ने मार्ने षड्यन्त्र थियो। हिजै मदन भण्डारी बनाउने प्लानमा थियो केपी सरकार।
ठिक छ, हामी अन्त्यमा छौँ देवीजी, समय दिनुभयो। यति बेला
हाम्रो चनाखाइ थिएन भने दुर्गा प्रसाईलाई मारेर दोस्रो मदन भण्डारी बनाउने तयारीमा थियो केपी सरकार, केपी ओलीको सरकार लगायत गृहमन्त्री, त्यो म त नाम पनि लिन जान त सिकेको नाक भएको त्यो पनि जिम्मेवार हो। अब अहिलेका थापा एउटा भक्ति थापाका सन्तान जतिले के भन्ने थिए तिनी पनि सिके होइन।
यति बेला अभियानको
मेनमा त यो हिजो महानगरको काठमाडौँ महानगरको चाहिँ एसएसपी समथिङ अधिकारी होला सायद, उहाँको चोरी चोरी दादागिरी बढी भयो।
यति बेला
तिनीले पनि जागिर फर्केपछि घर गाउँै जानुपर्छ होला, त्यो कुरा पनि हेक्का रहोस् भन्न चाहन्छु। नेपालीहरूसँग जिस्किने काम नगर्न म भन्न चाहन्छु। र अब यति कुरा बुझ्नु होला, राजतन्त्रको स्थापना भयो, राज संस्थाको स्थापना भयो, राजतन्त्र होइन राज संस्थाको स्थापना भयो भयो भयो। अब हामीले कहिलेकाहीँ घरमा साह्रै किचलो भयो, घरमा राक्षसहरू आयो भने देवत्वकरण गर्न छिमेकीकोमा जानुपर्ने हुन्छ। हामीले कोही बेला छिमेकीको सहयोग लिएर पनि साथ सहयोग लिनुपर्ने अवस्था आउँछ। यो अवस्था यिनै तस्कर बिचौलिया, यिनै केपी शर्मा ओली, यिनै बाबुराम भट्टराई, यिनै माधव नेपालहरूले गरेका हुन्। हामी अहिले पनि थाकेका छैनौँ, गरेका छैनौँ, झन् बलियो भएका छौँ। र एबी न्युज टेलिभिजनका समाचार सङ्कलनमा गएका पत्रकार भाइको दिवंगत आत्मालाई चिर शान्तिको कामना गर्दै वैकुण्ठ बास होस् गरेर महर्जन, नवीन महर्जन समथिङ के महर्जनको चाहिँ सिधै गोली ताकेर हानिएको छ।
ठिक छ देवीजी, हामी अन्त्यमा छौँ, एउटै मात्रै मेरो प्रश्न छ। ठिक छ, ठिक छ देवीजी, अन्तिममा एउटा प्रश्न छ।
त्यो परिवारलाई पनि शोक सन्तप्त परिवारप्रति हामी अभियानको तर्फबाट, रेडिएसनको तर्फबाट, सचिवालयको तर्फबाट हामी चाहिँ भगवान्सँग चाहिँ शक्तिको कामना गर्न चाहन्छौँ। हामी यी दिवंगत आत्मालाई वैकुण्ठ बास होस् भन्दै उहाँहरूको परिवारसँग जाने तयारी गरेका छौँ। चन्द्रमणिजी, फेरि पनि भन्न चाहन्छु, यो सरकार सरकार जस्तो भएन। यो आज पनि छोरी ल्याएर, श्रीमती ल्याएर, आमा ल्याएर वेश्यालय खोलौँ भन्छ यो सरकार। अब के भन्ने योभन्दा निर्लज्ज यो विश्वको इतिहासमा यहाँले भारतीय च्यानलहरू हेर्नुभयो, CNN पनि हेर्नुभयो होला। आजै मात्रै तपाईँको नेपालको यो 2 लाखभन्दा बढी नेपाली जनताहरू राज संस्थाको पक्षमा आइसके पछाडि र सरकारको दमन र सरकार हत्यामा हिँडेपछि दिल्लीमा अहिले मिटिङ बसिरहेको अवस्था छ। छिमेकीलाई त चिन्ता हुन्छ नि, तपाईँको घरमा आगजनी भयो, तपाईँको घरमा अन्याय भयो भने पल्लो घरको रमिता हेरेर बस्दैन, त्यो अवस्था छ चन्द्रमणिजी।
ठिक छ, हामी अन्त्यमा छौँ देवीजी। यति बेला तपाईँले भनिहाल्नुभयो 51-52 जना घाइते छन्, 2 जनाको डेट एक्सपायर भएको कुरा खुलेको छ भन्दै हुनुहुन्छ होइन?
हेलो,
देवीजी हेलो हेलो, हजुर सुन्दैछु देवीजी, हामी अन्त्यमा छौँ।
सुन्दै हुनुहुन्छ?
एउटा प्रश्न तपाईँलाई म गरेँ
अहिलेको अवस्था यही नै हो। अब यो हिजो नेपाली जनताहरूले ल्याएको गणतन्त्र, यो लोकतन्त्र भन्दा पनि यो चोरतन्त्र भयो, डाकाहरूले चलाउने तन्त्र भयो, यो कुकुरलाई भिख नपचे जस्तो भयो।
जुन
त्यही भएर हामीले फेरि पनि गणतन्त्रको विकल्प राजतन्त्रै हो।
ठिक छ देवीजी, एउटा अन्तिम प्रश्न म गरेँ तपाईँलाई, जुन तपाईँले भन्नुभयो 2 जनाको डेट एक्सपायर हुनसक्छ दुई भएको कुरा र 51-52 जना चाहिँ जुन घाइते छ भन्नुभयो, तपाईँकै मुखबाट सुनौ न, यति बेला राजावादी अभियानकर्ताहरू धेरैजना पक्राउ परे भन्ने खालको कुरोहरू आएको छ, कतिजना पक्राउ परे त्यो पनि जानकारी गराइदिनुहोस् न।
राजतन्त्रको विकल्प अहिले हामीसँग पक्राउ परेको भनेको दुर्गा दाईको चाहिँ सेक्युरिटी गार्ड राम धिमाल एकजना र एकजना अपुष्टै छ तपाईँको चितवनको एकजना अभियन्ता भन्ने कुराहरू आएको छ।
त्यसै गरेर धेरैजनालाई तपाईँको त्यो प्रदर्शनमा परेका, प्रदर्शनमा नाम लिस्ट हामीसँग आएको छैन, प्रहरीले गोप्य नै राखेको छ। र त्यो चाहिँ त्योबाट तपाईँको प्रदर्शनबाट पक्रेर लगेका मान्छेहरू र हामीलाई अहिले आएको सूचना अनुसार राजु पनेरुलाई पनि लगेको भन्ने कुरा सुन्नमा आएको छ। त्यसै गरेर रमा सिंहलाई पनि पक्रिने तयारी भन्ने कुरा आएको छ। होला, सबै कुराहरू सरकारले लुकाएको छ, पक्राउ गर्छ। यो आन्दोलनलाई निस्तेज पार्नलाई सरकारले हतियार प्रयोग गरेर निहत्था जनतालाई मार्ने प्रयासमा लागेको हुनाले हामी सजग भएर हामीले शक्ति सञ्चय, मैले अघि पनि भने शक्ति सञ्चय गरेछौँ र इँटाको जवाब पत्थरले नेपाली जनताले दिन्छन्, हामी दिन तयार छौँ।
हस्, समय र समयको लागि धन्यवाद देवी।